भनिन्छ कि सिकारी सधैँको सिकारी मात्र बनिरहन पाउँदैन। समय र परिस्थिति अनुसार सिकारी स्वयं पनि एक दिन अरू कोही कसैको निम्ति शिकार बन्न पुग्दछ। जसरी सधैँ अरूको उपचार गर्ने डाक्टर स्वयं पनि एक दिन कुनै न कुनै रोग व्यथाले ग्रस्त हुन सक्दछ, त्यसरी नै भूत प्रेत आत्मा बोक्सी छौडाहरूलाई तह लगाउने धामी झाँक्रीहरू पनि एक दिन कुनै भयानक बोक्सीको फन्दामा पर्न सक्छ। आदरणीय श्रोताहरू, आजको यो नयाँ एपिसोडमा पनि एउटा गाउँमा अचानक कसैले बोक्सी ज्ञान प्राप्त गरेपछि त्यो गाउँघरमा त्यो भर्खर मात्र उत्रेको नयाँ बोक्सीले पिपलको रुखलाई औँसीको बेलामा खङ्ग्रङ्गै मारिदिने अनि पूर्णिमाको बेलामा भने त्यो पिपलको रुखलाई सर्लक्क जगाइदिने गर्नुको साथै त्यो गाउँघरको मानिसहरूलाई पनि दुःख दिने गर्थ्यो। अरू त अरू त्यो गाउँको धामी झाँक्रीलाई पनि त्यो बोक्सीहरूले आफ्नो बोक्सी विद्याको फन्दामा पारेको सत्य घटना लिएर म मिलन तपाईहरूको सेवामा उपस्थित भइसकेको छु। आशा गर्दछु आजको यो रोचक अनि भयानक घटना अन्तिमसम्म सुन्नु भएर केही डर अनि केही आनन्दको साथमा अलौकिक दुनियाँभित्र हराउनु हुनेछ। कृपया मेरो मेहनतको निम्ति भए पनि एउटा लाइक र एउटा कमेन्ट गरिदिनुहोला। यदि नयाँ हुनुहुन्छ भने यो च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। आउनुहोस् अब सुरु गरौँ आजको हाम्रो कहाली लाग्दो सत्य घटना, उहाँहरूको आफ्नै शब्द र आफ्नै शैलीमा जस्ताको तस्तै। सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार अनि न्यानो अभिवादन पनि टक्र्याउन चाहन्छु। तर साथीहरू, यो सत्य घटनाभित्र भएको यथार्थहरूलाई मध्य नजर गर्दै मेरो असली नाम र मेरो गाउँघरको ठेगाना भने बताउन चाहन्न। तर मेरो घर भने कोशी प्रदेशको सुनसरी जिल्लामा पर्छ। म पनि तपाईहरू जस्तै यो च्यानलको एउटा रेगुलर श्रोता हुँ। तर हाल आएर म भने विगत 3 वर्षदेखि कुवेतको माबुल्ला सिटीमा बस्दै आएको छु। यो घटना आजभन्दा 24 वर्ष अगाडि घटेको सत्य घटना हो। त्यति बेला म भने भर्खर मात्र 16 वर्ष पुगेको थिएँ। त्यो बेलाको जमानामा गाउँ घर साथीभाइ सबै रमाइलो हुने गर्थ्यो। आज भोलिको जस्तो पैसाको दास कसैले पनि बन्नु पर्थेन। वर्षौंभरि खानु पुग्ने खेतीपाती र घरमा हल गोरु छ भने त्यति बेलाको जमानामा त्यो घर परिवार सुखी र सम्पन्न हुने गर्थ्यो। त्यति बेलाको जमानामा हाम्रो त्यो सानो गाउँ घरमा कोही कसैको मात्र जस्ता पाताले छाएको काठको घर हुने गर्थ्यो, नत्र भने प्रायजसो घरहरू खरले छाएको झुपडीहरू नै हुने गर्थ्यो। तर पनि आज भोलिको जस्तो मान्छेहरूमा तनाव र उदासीपन भने त्यति बेला हुने गर्थेन। तर एकाएक हाम्रो त्यो सानो गाउँघरमा केही नसोचेको घटनाहरू घट्न थाल्यो। जब रात छिप्पिँदै गएपछि गाउँघरको सबै कुकुरहरू एकाएक विरक्तिएर रुँदै कराउँदै नराम्रो सङ्केतहरू दिने गर्थ्यो। कहिलेकाहीँ गोठमा बाँधी राखेको गाई भैँसीहरू पनि आधा रातमा आफै तर्सिएर दाम्लो छिनाएर दौडिने गर्थ्यो। कतिपय छोरी मान्छेहरूले पनि मरेको बच्चा जन्माउने गर्थ्यो। यदि कसैले जिउँदो बच्चा जन्माइहाल्यो भने पनि केही दिनपछि रुँदै फत्र्याक फत्र्याक भएर आमाको काख नै रित्तो बनाएर जाने गर्थ्यो।
हाम्रो त्यो सानो गाउँमा तीनजना साधारण धामीहरू हुनुहुन्थ्यो। उहाँहरूको भनाइ अनुसार हाम्रो गाउँमा बोक्सी उत्रिएको छ भन्ने गर्थ्यो, तर कुन घरमा को चाहिँ बोक्सी उत्रियो भन्ने कुरा उहाँहरूलाई पनि ठ्याक्कैसँग थाहा भने थिएन। तर बोक्सी निकै शक्तिशाली भएको हुनाले गर्दा हाम्रो गाउँघरको ती धामी झाँक्रीहरू पनि डरै डरको छायामा जिउने गर्थ्यो। तर केही महिनापछि हाम्रो गाउँमा भएको एउटा ठुलो पिपलको रुख औँसीको बेला खङ्ग्रङ्ग सुकेर मर्ने गर्थ्यो। जब पूर्णिमाको रात आएपछि त्यो पिपलको रुख आफै जाग्ने गर्थ्यो। त्यो पिपलको रुखलाई पनि बोक्सीहरूले जगाउँदै मार्दै गरेको भनेर गाउँलेहरूले दबेको आवाजमा कुराकानी गर्ने गर्थ्यो। एक दिन हाम्रो गाउँमा एकजना छिमेकी काकाको छोरीको बिहे थियो। बिहान 11 बजे नै जन्तीहरू पनि बेहुली लिनको लागि नौमती बाजा बजाउँदै बेहुलीको घरमा आइपुग्नु भयो। बेहुलीको घरमा पनि धेरै रमाइलो भइरहेको थियो। जब बेहुलीलाई सिँगारी सकेपछि कन्यादान गर्नको लागि घरभित्रबाट बाउ माइतीहरूले बोकेर यज्ञमा निकाल्नुभयो। केही बेरपछि पण्डित बाजेले पनि कन्यादान गर्ने मन्त्रहरू पढ्न थाल्नुभयो। ओम मङ्गलम भगवान विष्णु, ओम मङ्गलम गरुडध्वजम, ओम मङ्गलम पुण्डरीकाक्षम, ओम मङ्गलाय तनोहरि। तर पण्डितले मन्त्र पढ्नु हुँदा हुँदै त्यति नै बेला अचानक बेहुली मूर्छा परेर बेसरी रुन पो थालिन्। बेहुली नानी अचानक त्यसरी डाको छोडेर रुन थालेपछि सायद माइती घर छोड्नु परेको हुनाले रोएको होला भनेर त्यहाँ भएको छोरी मान्छेहरूले सम्झाइ बुझाइ गर्न थाल्यो। तर केही बेरपछि बेहुली अचानक डरलाग्दो शैलीमा हाँस्न पो थालिन्। त्यसपछि त रातो न रातो आँखा पारेर बेहुलीले भन्न थालिन्, यसको बिहेमा हामीलाई निम्तो नदिएर हाम्रो अपमान गरेको छ, त्यसैले यसको बिहे कुनै पनि हालतमा हुन सक्दैन। हाम्रो अपमान गर्ने हिम्मत कसरी गर्न सक्यौ तिमीहरूले, हँ? यो गाउँ घर हामी दुईजनाको इसारामा नाच्ने गर्छ। चाहु त यो बेहुलीलाई म अहिले नै यही यज्ञमा सिध्याउन सक्छु, तर यो बेहुलीको यसमा केही पनि दोष छैन, त्यसैले यसलाई हामी केही नगरिकन मुक्त गरिदिन्छौँ। यहाँ जति पनि भएको गाउँलेहरू कान खोलेर सुने हुन्छ, हाम्रो अपमानको बदला लिनको लागि हामी यो पुराको पुरा गाउँलाई खत्तम पारेर शमशान घाट पनि बनाउन सक्ने तागत राख्दछौँ। यति भनेर बेहुली मूर्छा परेर ठाउँको ठाउँमा ढलिन्। तर त्यो आवाज भने बेहुलीको नभई अरू कुनै छोरी मान्छेको आवाज थियो। अनि त्यति बेला साराको सारा मान्छेहरू सास दबाएर सुनिरहेको थियो। बेहुलीको आङमा त्यसरी बोक्सी चढेर बकेको सुनेपछि बेहुला पनि जग्गेबाट उठेर आफ्नो जन्तीहरू लिएर फर्किएर गयो। पण्डित बाजे पनि आफ्नो टुप्पी ठाडो पारेर टाप कस्यो। जब केही बेरपछि बेहुली होसमा आएर यताउता हेर्दै छक्क परिन्। बिचारा बेहुलीलाई त्यो सबै कुराहरू सपना जस्तो लागिरहेको थियो, किनकि उसलाई के भयो र उसले के बोलिन् केही पनि पत्तो थिएन। आफ्नो आमा बाबाले रुँदै अङ्गालोमा हाल्दै सबै कुरा बेहुलीलाई बताएपछि बिचरा बेहुली पनि घरको कुनामा बसेर डाको छोडेर रुन थालिन्।
हेर्दा हेर्दै मान्छेहरू पनि आफ्नो आफ्नो बाटो लाग्यो। झमक्क साँझ परेपछि बेहुलीको घर सुनसान भएको थियो। त्यो दुखद घटनाले गर्दा सारा गाउँलेहरू दुखी भएको थियो। तर भोलिपल्टको मिरमिरे उज्यालोसँगै अर्को दुःखको जन्म भयो, किनकि त्यो बेहुलीले राति नै आफ्नै घर पछाडि भएको रुखमा झुन्डिएर आत्महत्या पो गरेछ। त्यसपछि त दुःखसँगै गाउँघरमा अर्को अलग्गै डरको जन्म भयो। केही गाउँलेहरूले कहिलेकाहीँ पूर्णिमा र औँसीको सुनसान रातहरूमा त्यो बोक्सीहरूले मार्दै जगाउँदै गरेको पिपलको रुखमुनि बेहुलीको पहिरनमा त्यही आत्महत्या गर्ने बेहुलीलाई रुँदै उभिरहेको देखेको कुरा गरेर सबै गाउँलेहरूलाई सुनाउने गर्थ्यो। दिउँसो शीतल ताप्न बस्ने बुढापाकाहरूको भनाइ अनुसार कहिलेकाहीँ दिन दहाडै त्यो पिपलको रुख भाँचिन लागेको जस्तो गरेर अचानक एकाएक आफै कडकडाउने गरेको खुलासा पनि गर्ने गर्थ्यो। दिनहरू डरै डरको छायामा बितिरहेको थियो। मेरो आमा भने धर्म कर्ममा धेरै आस्था राख्नुहुन्थ्यो। त्यसैले मेरो आमाले त्यो पिपलको रुखमा प्राय जसो बिहान पूजापाठ गर्नु भएर पानी चढाउन जानुहुन्थ्यो। तर एक दिन मेरो आमा त्यसरी नै बिहान पानी चढाउन जानुहुँदा त्यो पिपलको फेत मुनि कालो कपडा बेरेको देख्नु भएछ। त्यसैले पिपलको फेतमा कसले कालो कपडा बाँधेछ भनेर मेरो आमाले त्यो कालो कपडालाई आफ्नो दाहिने हातले तानेर फालिदिनु भएछ। तर त्यही रात मेरो आमालाई एकजना डरलाग्दो छोरी मान्छेले मैले साधना गरेर पिपलको रुखमा बाँधेको मेरो कालो कपडा तानेर फाल्ने तेरो हात यही होइन भन्दै दारा गाडेर टोकेको सपना देख्नु भएछ। त्यसपछि त बिहानदेखि मेरो आमाको दाहिने हातमा दुखाइ सुरु हुन थाल्यो। बिस्तारै बिस्तारै मेरो आमाको दाहिने हात चल्न नै बन्द भयो। अरू त त्यस्तै हो, मेरो आमाले मध्यरात भएपछि निन्द्रामै उठ्नु भएर आफ्नो नचल्ने दाहिने हातलाई स्वयं आफैले टोकेर रक्ताम्य बनाउनुहुन्थ्यो। हरेक रात मेरो बाबाले मध्यरात भएपछि आमाको निगरानी गर्नुहुन्थ्यो, नत्र भने त आमाले आफ्नै हात आफैले टोकेर चपाउनुहुन्थ्यो। आमाको त्यस्तो हरकतहरू अनुसार हाम्रो आमालाई औषधि होइन तान्त्रिक उपचारको जरुरी छ भन्ने कुरा स्पष्ट भइसकेको थियो। त्यही भएर मेरो बाबाले हाम्रो सानो गाउँ घरमा भएको धामी झाँक्रीहरूलाई पालै पालो देखाउनु भयो। दुईजना धामीहरूले भने म सक्दिन भनेर हात उठाउनु भयो, तर एकजना हर्कराज नाम गरेको बाजेले भन्नुभयो, आज म 65 वर्षको भइसकेको छु, तर पनि यो गाउँ घरमा यो भन्दा पहिला बोक्सीहरूको यस्तो मनमानी चलेको न त मैले देखेको थिएँ न त कहिले भोगेको थिएँ। तर अब यसरी चुपचाप सहेर बस्नु भनेको हाम्रो झाँक्री विद्याको पनि महा अपमान हुनु जस्तै हो। त्यसैले मेरो आफ्नो सारा शक्तिहरूलाई साक्षी राखेर म तपाईको उपचार गर्ने कोसिस गर्न चाहन्छु। हर्कराज धामी हाम्रो सानो गाउँघरको अलिक जान्ने धामी हुनुहुन्थ्यो। भोलिपल्ट नै उहाँले भने अनुसारको सामानहरू तयार पारेर हर्कराज बाजेले मेरो आमाको उपचार गर्नको निम्ति चिन्ता बस्न थाल्नुभयो।
हामी तिरबासा खेलाउला सय गङ्गा वर सय गङ्गा पर सय कदम वर सय कदम पर सत्य बाजा मारौला नि। चलाउनु पर्यो नि जमराजो जमरानी जमदूता जमा।
वरपर भएको छर छिमेकीहरू पनि हाम्रो घरमा भेला भएको थियो, तर हर्कराज बाजेले आफ्नो कुल देवताहरूलाई पुकार्नु मात्र हुँदै थियो। अचानक हाम्रो घर पछाडि बिरालोहरू डरलाग्दो आवाजमा कराउन थाल्यो।
तर केही बेरपछि एउटा ठूलो चमेरा धामीको थान माथिबाट उडेर गएपछि धामीको थानमा बल्दै गरेको दियो आफै झ्याप्प निभियो। त्यसपछि त हर्कराज बाजे एकाएक परिवर्तन हुन थाल्नुभयो। हेर्दा हेर्दै हर्कराज धामी बाजेले आफूले बजाउँदै गरेको ढ्याङ्ग्रो गजो सबै फाल्नुभयो अनि आफूले भिरिरहेको त्यो रुद्राक्षको मालाहरू पनि आफैले निकालेर फाल्नुभयो। त्यसपछि हर्कराज बाजेले आफ्नै थान थपनाहरू लात्तले हानेर भत्काउनुभयो। हर्कराज बाजेको त्यस्तो डरै लाग्दो चालामाला देखेर त्यहाँ भएको सबैजना तीन छक्क परेर टुलु टुलु हेरिरहेको थियो। कतै हर्कराज धामी बाजेलाई जुठो पो परेको हो कि भनेर सबैजनालाई मनमा डर पनि लागिरहेको थियो। तर केही बेरपछि हर्कराज बाजेको आङमा बोक्सी पो सवार भएर बग्न थाल्यो। तिमीहरूले के सोचेको हामीलाई हँ? यो धामीले तेरो उपचार गर्न सक्छ भनेर तैँले कसरी सोच्न सकिस्? यो गाउँघरमा धामी झाँक्रीको होइन, हाम्रो राज्य चल्छ हाम्रो। यो गाउँको कुनै पनि धामी झाँक्रीहरूले हामीलाई छुन पनि सक्दैन। तिमीहरूले हाम्रो शक्ति देख्यौ होइन त? के अझै देखाइदिउँ हँ भन्दै धामीको मुखबाट बोक्सी खिलखिलाउँदै हाँस्न थाल्यो। केही बेर पछि हेर्दा हेर्दै बिचरा हर्कराज धामी बाजे त्यो आफैले भत्काएको थान थपना नजिकै मूर्छा परेर ढल्नुभयो। त्यति बेला धामीको सारा शक्तिदेखि लिएर जिउ शरीर पनि बोक्सीको कब्जामा थियो। आज भोलिको जमाना अनुसार भन्नुपर्दा कुनै चलाख ह्याकरले अरूको कम्प्युटर ह्याक गरेको जस्तै त्यो खतरनाक बोक्सीले पनि हर्कराज धामी बाजेको पुरा झाँक्री सिस्टमसँगै तन्त्र मन्त्रको सर्भर पनि ह्याक गरिसकेको हुनाले हर्कराज धामी बाजे आफै बोक्सीको शिकार बनिसक्नु भएको थियो। अब के हुने हो भनेर सबै मान्छेहरू डरले लकलकी कामिरहेको थियो। तर केही बेरपछि हर्कराज धामी बाजे धन्न बौरिनु त बौरिनु भयो। त्यसपछि हर्कराज बाजेले उठेर कलकली पानी पिउनु भयो। एक आम खोरा पानी पिइसकेर उहाँले भन्नुभयो, यो दुईजना गुरु चेला बोक्सीहरूले धेरै शक्तिहरू प्राप्त गरिसकेको छ, त्यसैले यिनीहरूलाई हामी जस्तो सामान्य धामी झाँक्रीले केही पनि गर्न सकिँदैन। यिनीहरूलाई तह लगाउनको लागि निकै शक्तिशाली धामी झाँक्री नै चाहिन्छ। त्यति भन्नु भएर आफ्नो शिर झुकाउँदै हर्कराज धामी बाजे हाम्रो घरबाट आफ्नो घरतर्फ बाटो लाग्नुभयो। त्यसपछि त मेरो आमाको हालत दिनदिनै नाजुक हुँदै जान थाल्यो। तर भगवानको कृपाले होला एक हप्तापछि हाम्रो घरमा गाईघाटबाट हाम्रो मित बुवा टुप्लुक्क आइपुग्नुभयो। हाम्रो बाबाले मित बुवालाई सारा घटनाहरू सुनाउनु भएपछि मित बुवाले मेरो बाबालाई भरोसा दिलाउँदै भन्नुभयो, मिज्यू साहेब, हजुरले धेरै पिर गर्नु पर्दैन, हाम्रो गाईघाटमा धेरै सिपालु धामी झाँक्रीहरू पाउँछ, त्यस्तो बोक्सीहरूको त दोहोलो काट्ने खालको धामीहरू छन्, म भोलि नै जान्ने धामी लिएर आइहाल्छु भन्नु भएर चिया मात्र पिउनु भएर मित बुवा फर्किनु भयो। आज एक रात आराम गरेर जानुहोस् न मिज्यू साहेब भनेर आमा बाबाले बिन्ती गर्नुभयो। तर पनि आफ्नो मितको घरमा परेको दुःख कष्ट देखेर मित बुवा भोलि नै धामी लिएर आउँछु भन्नुहुँदै जानुभयो। नभन्दै भोलिपल्ट दिउँसो 3 बजेतिर मित बुवाले धामी र धामीको दुईजना साथीहरू लिएर आउनुभयो। धामीले सबै कुराहरू विचार गर्नु भइसकेपछि सबै समस्याहरूको जड भनेको बोक्सी नै बताउनुभयो। त्यसपछि धामी अन्त ठाउँ पनि जानुपर्ने भएको हुनाले आज राति नै चिन्ता बसेर उपचार गर्नुपर्छ भन्नुभयो। त्यही भएर सबै चाहिने सामानहरू जुटाइसकेर राति 8 बजेबाट गाईघाटको धामी चिन्ता बस्दै बोक्सीहरूलाई लर्कार्न थाल्नुभयो। बोक्सीहरूले त्यो धामीलाई पनि दुःख त दिँदै थियो, तर त्यो गाईघाटको धामीले आफ्नो पुरा शक्तिहरू जगाएर गुरु चेला दुईजनै बोक्सीहरूलाई खबरदारी गरिरहनु भएको थियो। तर पनि आफ्नो बोक्सी ज्ञानले मातिएको पाखण्डी बोक्सीहरूले गाईघाटे धामीलाई बार बार चलाउन र जिस्काउन थालेपछि गाईघाटे धामीलाई पनि बिस्तारै पारो तातिँदै जाँदै थियो। केही बेरपछि त्यो बोक्सीहरूले हर्कराज धामी बाजेलाई जस्तै गर्नको लागि गाईघाटे धामीको थान थपनामा पनि बोक्सी विद्या जगाएर एउटा डरलाग्दो चमेरा पठाइदियो। तर त्यो बोक्सीहरूले पठाएको डरलाग्दो चमेरा धामीको थानमाथि आउने बित्तिकै धामीको शक्तिले गर्दा त्यो बोक्सीको डरलाग्दो चमेरा फरफराउँदै फत्र्याक फत्र्याक भएर घरको आँगनमा खस्यो। त्यसपछि त्यो बोक्सीको डरलाग्दो चमेरालाई धामीले लिसो पासोले घेर्नु भएपछि हेर्दा हेर्दै त्यो बोक्सीहरूको चमेरा त एउटा कालो कपडाको टुक्रा पो बन्न पुग्यो, किनकि बोक्सीहरूले आफ्नो बोक्सी ज्ञानको शक्तिद्वारा त्यो कालो कपडाको टुक्रालाई जगाएर चमेरा बनाई पठाएको रहेछ। त्यसपछि त्यो बोक्सीले पठाएको कालो कपडाको टुक्रालाई धामीको साथीहरूले आगोमा हालेर जलाइदिनु भयो। बोक्सीहरूले बिना कारण धामीमाथि धावा बोलेपछि अब पालो आएको थियो बोक्सीहरूलाई धामीले आफ्नो शक्ति देखाउने। त्यसपछि त धामीले आफ्नो साथीहरूलाई एकै इसारा गर्ने बित्तिकै धामीको एकजना साथीले थानमा गाडेको दुईवटा सिरुपाते खुकुरीहरू उखालेर दुई हातले दुईवटै खुकुरीहरू उत्तानो पारेर समाउनु भयो। त्यसपछि त गाईघाटे धामी डरै लाग्दो पाराले त्यो धारिलो खुकुरीहरूमाथि छमछमी नाच्न थाल्नुभयो। त्यसपछि त धामीको प्रचण्ड शक्तिको पराकम्पनले गर्दा घरको चारैतिर हावाहुरी चल्न पनि थालिसकेको थियो। केवल हाम्रै घर वरिपरि मात्र हावाहुरी बट्टारिन थालेपछि त्यहाँ उपस्थित सबै मान्छेहरू डरले अत्तालिन थालेको थियो। तर धामीको एकजना साथीले सबै मान्छेहरूलाई सम्झाउँदै भन्नुभयो, तपाईहरूले डर मान्नु पर्दैन। बोक्सीहरू धेरै शक्तिशाली भएको हुनाले गर्दा त्यो बोक्सीहरूलाई तह लगाउनको निम्ति धामीले आफ्नो शक्तिद्वारा देवलोकबाट कालो लिसो झार्न खोज्दै हुनुहुन्छ। त्यही भएर धामीको शक्तिको प्रभावले गर्दा प्रकृतिमा तनाव उत्पन्न भएर आसपासमा हावाको वेग उग्र भएको हो, अरू केही पनि होइन। तपाईहरू आत्तिनु पर्दैन, आनन्दले बसे हुन्छ। दुईवटा सिरुपाते खुकुरीको धारमा नाच्दा नाच्दै केही बेर पछि धामीले चट गरेर काँचको थाल थाप्नु भएको थियो। अचानक त्यो काँचको थालमा एकदम प्योर कालो लिसो आएपछि हत्तनपत्त धामीले त्यो कालो लिसोमा आफ्नो थानमा भएको घुङ्ग्रिङहरू राखेर त्यो कालो लिसो चलाउन थाल्नुभयो। त्यसपछि त पाखण्डी बोक्सीहरूको सातो पुत्लो गएछ।
किनकि धामीले अब त्यो बोक्सीहरूलाई जति बेला पनि जुनसुकै बेला पनि जे पनि गर्न सक्थ्यो। त्यही भएर त्यो गुरु चेला बोक्सीहरू डराइसकेको थियो। त्यसपछि धामीले मेरो आमाको उपचार गरिसक्नु भएर राति 2 बजेतिर धामीले त्यो बोक्सीहरूले मार्दै जगाउँदै गरेको पिपलको रुखमुनि जानु भएर धुमधामसँग नाच्न थाल्नुभयो। त्यो पिपलको रुखमा बोक्सीहरूले गरेको तन्त्र मन्त्र सबै हटाएर अबदेखि त्यो पिपलको रुखमा बोक्सी ज्ञानले छुन नसक्ने गरेर त्यो पिपलको रुखलाई आफ्नो शक्तिले बाँधिदिनु भएको थियो। बिहान 4 बजेसम्म धामीले आफ्नो सबै कामहरू सम्पन्न गर्नु भएर सुकुनसँग आराम गर्नुभयो। अचम्मको कुरा के भयो भने भोलिपल्टदेखि नै मेरो आमाको दाहिने हात राम्रोसँग चल्न थाल्यो, तर आफैले टोक्नु भएको घाउहरू भने पछि बिस्तारै निको भएर गयो। गाईघाटे धामीले त्यति गर्नु भएपछि मात्र त्यो पिपलको रुख पनि सदाबहार मौलाइरहन थाल्यो। गाईघाटको धामीले बिदा भएर जाँदा जाँदै भन्नुभएको थियो, त्यो बोक्सीहरू अब ज्यादा चम्किन सक्दैन, किनकि तिनीहरूलाई मैले अन्तिम मौका दिएको छु। यदि तिनीहरूले गाउँघरमा धेरै तमासा लगायो भने म यहाँ आइरहनु पनि जरुरी पर्दैन, मेरो घरबाट नै तिनीहरूलाई म ठोक्न सक्छु। धामीको त्यस्तो अटल बाचा र वचन सुनेर सबै गाउँलेहरू धेरै खुसी भएको थियो। नभन्दै त्यो दिनबाट हाम्रो त्यो सानो र सुन्दर गाउँमा धेरै शान्ति र सुकुन छाएको थियो। आदरणीय श्रोताहरू, आजको घटना तपाईहरूलाई कस्तो लाग्यो त? कृपया भिडियोमा लाइक र कमेन्ट गर्न नभुल्नुहोला। अर्को घटना लिएर चाँडै आउने बाचा गर्दै आजको निम्ति म मिलन बिदा चाहन्छु। नमस्ते, शुभरात्रि, जय नेपाल।